छोडिदिइहाल्नु त, दिइहाल्छु म। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट प्रत्येक दिन 9 बजेबाट प्रसारण हुने यो ऱ्यापिड फायर सेसनमा म यहाँहरूको सारथी सागर श्रेष्ठ उपस्थित भइसकेको छु। अब तपाईँहरू पनि आउनुहोस्, एकछिन हामी ऱ्यापिड फायर सेसनलाई अगाडि बढाउँ हैन। अब तपाईँहरू सधैँ 9 बजेपछि चाहिँ के छुट्या के छुट्या के छुट्या जस्तो हुन्छ होला, त्यो भनेको ऱ्यापिड फायर सेसन हो। ल यहाँहरू ट्याक्कसँगले जोडिने, हरेक दिन 9 बजे हुन्छ। अब अहिले हामी प्री टेस्ट विशेष गरिरहेको छौँ, प्री टेस्ट अब आउँदैछ, प्री टेस्टलाई फोकस गरेर हामीले ऱ्यापिड फायर सेसन गरिरहेको छौँ हैन। यहाँहरूले पनि अब तयारी गरिरहनु भएको छ होला, हुन त यहाँहरूको तयारी विविध क्षेत्रमा होला हैन, प्री टेस्टमा मात्रै फोकस नहोला। कसैले नासु गरिरहनु भयो होला, कसैले अफिसरको गरिरहनु भयो होला, कसैले संस्थानको गरिरहनु भएको छ होला, कसैले सुरक्षा सेवाको गरिरहनु भएको छ होला, कसैले शिक्षक सेवाको गर्नुभएको छ होला। यद्यपि तपाईँको सिलेबसमा अझ भनौँ तपाईँको पाठ्यक्रममा यदि जीके छ भनेदेखि तपाईँलाई यो ऱ्यापिड फायर सेसन लाभदायी हुनसक्छ। यहाँहरू प्रत्येक दिन जोडिने। यदि भर्खरै मात्र आज मात्रै कोही साथीहरू आउनुभएको छ, साथीले चाहिँ ऱ्यापिड फायर हुन्छ एम्बिसन गुरुमा सन्तोष सरको पेजमा हुन्छ भनेर सुनेर आउनुभएको छ भने यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। अब हामी जाउँ अगाडि बढौँ। म अगाडि बढ्न चाहन्छु। हेर्नुहोस् त, शाखा अधिकृतको नयाँ कक्षा सञ्चालन हुँदैछ। शुक्रबार साँझ 5:15 बजे इङ्ग्लिसको क्लास हुँदैछ। दुईटै मिडियमबाट क्लास हुन्छ। इङ्ग्लिसको क्लास चाहिँ हाम्रो राजीव निरोला सरले लिनुहुन्छ। अब तपाईँलाई इङ्ग्लिस पढ्ने सोख छ, अफिसरको तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई इङ्ग्लिस गाह्रो लाग्छ भनेदेखि तपाईँ आएर राजीव सरसँग इङ्ग्लिस पढेर आफ्नो तयारीलाई अझै मजबुत बनाउन सक्नुहुन्छ। त्यति मात्रै होइन, सुरक्षा निकाय पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि पनि राजीव सरले इङ्ग्लिस पढाउनु हुनेछ। अनलाइन फिजिकल दुवै माध्यममा पढाउनु हुनेछ है त। ल, अब तपाईँ सुरक्षा सेवामा प्रवेश गर्न चाहनुहुन्छ, तपाईँलाई आइक्यूले सताइरहेको छ भनेदेखि ईश्वर अधिकारी सरले तपाईँलाई शुक्रबार साँझ 5:15 बजे आइक्यूको कक्षा लिनुहुनेछ। तपाईँ आएर पढ्न सक्नुहुनेछ, आफ्नो आइक्यूलाई स्ट्रङ बनाएर अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईँ सही इन्सपेक्टर पढ्दै हुनुहुन्छ भने 25वटा क्वेसन तपाईँको लागि सोधिनेछ हैन, त्यसलाई अभ्यास गर्न। त्यति मात्रै होइन, उहाँले नासु खरिदार अफिसरलाई पनि आइक्यू पढाउनुहुन्छ। अब तपाईँ नासु खरिदार अफिसर पढ्दै हुनुहुन्छ भने पनि आउनुहोला, त्यसै गरी शिक्षक सेवा पढ्दै हुनुहुन्छ भने पनि आउनुहोला प्लिज हैन। अझ हाम्रो लाइसेन्सका साथीहरू कोही हुनुहुन्छ झुकेर यहाँ आउनु भएको छ भने तपाईँहरू पनि आउनुहोला है। फेरि सर क्लास छैन कसरी आउने भन्नुहोला होइन। हो, हामीसँग शिक्षक सेवाको लाइसेन्सको क्लास चाहिँ हामीले फिजिकल चलाएको छैनौँ, यहाँहरू अनलाइनमा आउनुहोला है त। ल, अब विद्यालय निरीक्षक बिनीका साथीहरू कोही हुनुहुन्छ भनेदेखि नियमित कक्षा फ्री रेकर्डेड भिडियो बिहान 6:15 देखि 8 बेलुका 8 बजे दुईवटा क्लास हुन्छ दिनको हैन। अब यहाँनिर तपाईँले सेवा सुविधाहरू देख्न सक्नुहुन्छ। For more details contact number छ, कन्ट्याक्ट गरेर बिनीको क्लास आजै जोइन गर्नुहोला। ल, म अगाडि बढ्न चाहन्छु। ग्रान्ड डिस्काउन्ट अफर, यो अफर तपाईँहरूले सुनिराख्नु भएको होला, फोन गर्दाखेरि तपाईँहरूलाई भनिरहनुहुन्छ होला यो ग्रान्ड डिस्काउन्ट अफर। विगतमा एम्बिसन गुरुमा एकपटक अनलाइन कक्षामा अध्ययन गर्नुभएका विद्यार्थीलाई नयाँ कक्षामा 30% छुटको साथै आफ्नो परिवारको सदस्यहरूलाई समेत यो छुट प्रदान गरिनेछ। जस्तै तपाईँले एम्बिसन गुरुमा पढ्नुभएको छ, तपाईँको भाइ भतिजा दाई दिदी अङ्कल आन्टी कोही पढ्न चाहनुहुन्छ भने उहाँले पनि 30% डिस्काउन्ट पाउनुभयो अकर्डिङ टु यो पोस्टर है। अब यो एकदमै ठुलो मौका, तपाईँहरूले नगुमाउनु होला। यदि कसैले यहाँ भर्खरै हेर्दै हुनुहुन्छ, क्लास जोइन गर्न मन लागेको छ भने कमेन्टमा मी लेखिहाल्नुहोस् है त। ल, बाँकी कुरो म भन्दै जान्छु। कति दिनसम्म यो थाहा छैन, तपाईँ आज जोइन गरिहाल्नुहोस् न। अब आज रात पऱ्यो भन्ने लागेको छ भने भोलि गर्नुहोस्, तर गरिहाल्नुहोस्। ल, लाइभ सेयर गर्नुहोस् न हजुर, के विधि अल्छी हो, भएन नि यो त, डिस हान्ने। ल, नेपालमा पहिलो पटक कहिले हवाईजहाज अवतरण गरिएको थियो? 2015 असार 17, 2006 वैशाख 11, 2017 कार्तिक 20, 2030 ज्येष्ठ 28। ल, कमेन्ट गर्नुहोस् त फटाफट।
अब यो क्वेसन तपाईहरुको प्री टेस्टको लागि एउटा महत्त्वपूर्ण क्वेसन हुन सक्छ है। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्नुहोला, ठिक छ? ल thank you दादा रे। कुन बहिनी आउनुभयो फेरि मेरो? ल ओके, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। बी गर्नुभयो कमेन्ट? ला बी गर्नु भएन भने त मिलेन नि। के छ खबर रे? ठिक छ हजुर, कसको सोध्नु भयो? ल तपाईँहरूको कमेन्ट बी आएन भने मिलेन है, सुधार्नु होला यसलाई। सबैजनाले सी गर्नुभएको छ, किन मैले क्वेसन गलत राखेँ के हो? नेपालमा पहिलोपटक कहिले हवाईजहाज अवतरण गरिएको थियो? ल किन सी लेख्नु भयो? हेर्नुहोस् त, अब यो त 2017मा त दुर्घटना भएको थियो, प्लेन क्र्यास भएको थियो पहिलोपटक होइन, दुर्घटना। यो 2030 ज्येष्ठ 28मा चाहिँ के भएको थियो भनेदेखि नि अपहरण भएको थियो, अपहरण हाइज्याक भएको थियो। कुरो बुझ्नुभयो नि? यी काङ्ग्रेसहरूले गरेको हाइज्याक ए हो नि त, विराटनगरबाट सिधै इन्डिया पुर्याइदिएको है। ल फर्स्टमै बिग्रियो अरे। 2030 ज्येष्ठ 28मा चाहिँ अपहरण भएको थियो पहिलो पटक। 2015 असार 17 गते चाहिँ के भएको थियो त भन्दाखेरि नेपाल वायु सेवाको स्थापना भएको थियो। स्थापना, यो क्वेसन महत्त्वपूर्ण हुन सक्छ है तपाईँको लागि, बुझ्नुभयो नि? अरू क्वेसन आउला नआउला थाहा भएन होइन, यो वायु सेवाको स्थापना चाहिँ कहिले भएको हो भनेर प्रश्न आउन सक्छ। यसलाई अब तपाईँले कहाँनिर ड्याममा पारेर राख्ने हो, राख्नु होला है। ल क्वेसन नम्बर 2 मा चाहिँ गएँ म। ज्यामितिका राक्षस भनेर चिनिने वैज्ञानिक तलका मध्ये को हुन्? Archimedes, Euclid, William Harvey, Albert Einstein. ल कमेन्ट गर्नुहोस् त। यो क्वेसन पनि तपाईँको लागि महत्त्वपूर्ण क्वेसन हुन सक्छ। फटाफट फटाफट कमेन्ट गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्। सेयर गर्नु भएको छैन, किन नगर्नु भयो भन्नुहोस् त, कारवाही गरौँ। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि आर्किमिडिज रहेको छ। आर्किमिडिजलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ज्यामितिका राक्षस भनिन्छ। अब तपाईँहरू यो दुईटा कुरामा नझुक्किने, युक्लिड र यो आर्किमिडिजमा चाहिँ कहिले पनि नझुक्किनु होला। यसलाई भनिन्छ ज्यामितिका पिता भनिन्छ है। ज्यामितिका पिता भनेर कसलाई चिनिन्छ त भन्दाखेरि युक्लिडलाई चिनिन्छ भनेदेखि आर्किमिडिजलाई चाहिँ राक्षस भनेर चिनिन्छ है। विलियम हार्वे भनेको के हो त भन्दाखेरि ब्लड सर्कुलेसन है, CIRCULATION। Albert Einstein भनेको फादर अफ साइन्स, विज्ञानका पिता हैन। विज्ञानका पिता भनेर कसलाई चिनिन्छ त? अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। ल म अगाडि बढ्न चाहे। राक्षस भन्यो भने ए, पिता भन्यो भने बी रे। हो हजुर, ठिक ठिक कुरो गर्नुभयो तपाईँले। ल तेस्रो प्रश्नको एन्सर दिनुहोस् यही खुसियालीमा। नेपालमा हालसम्म कतिवटा वर्षहरू योजनाविहीन वर्ष भएका छन्? 2, 3, 4, 5। ल यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो है। आज सब महत्त्वपूर्ण क्वेसन मात्रै छ जस्तो छ।
ओके, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर दिइसक्नुभयो हैन। लक्ष्मी म्यामले 3 भन्नुभएको छ, 3 भन्नुभयो कि सी भन्नुभयो? ए 3 भन्नुभएको। ओके फाइन, 3को 3 अरे। ल अम्बिका भट्टको पनि 3 आइरहेको छ, मिनाको बी आइरहेको छ। अब फेरि यहाँ कमेन्ट पढ्यो भने पनि गाली गर्नुहुन्छ, केटीको मात्रै पढ्छस् भनेर, नामै केटीको मात्रै देख्छु। ल ओके, नेपालमा हालसम्म कतिवटा वर्षहरू योजनाविहीन वर्ष भएका छन् हैन? अब यसलाई म क्लियरिफाई गरिदिइहाल्छु। हेर्नुहोस् त, 3वटा वर्षहरू योजनाविहीन वर्ष भएको छ। यसलाई प्लान होलिडेज पनि भनेर भन्छ, योजनाविहीन प्लान होलिडेज वर्ष भनेर भन्छ हो। यो वर्षहरू 2018 एउटा, त्यसपछि 2047 एउटा र 2048 एउटा, 3वटा वर्षहरू छ। यदि पटक भनेर सोध्छ भने, वर्ष नसोधेर पटक भनेर सोध्छ भने तपाईँले के भन्नु पर्यो त भन्दाखेरि 2 पटक भन्नु पर्यो। एक पटक 2017-18 को वर्ष हो, अर्कोपल्ट भनेको 2047-48 हैन, यहाँबाट सुरु भएर 48-49 सम्म आउँदै आएन। कुरो बुझ्नुभयो नि, बजेटै आएन। जेठ 15 गते बजेट आउनुपर्ने, जेठ 15 गते बजेट आउनुपर्ने, बजेट नै आएन हो। त्यसलाई नै भन्छ प्लान होलिडेज भन्छ है। ल म अगाडि बढ्न चाहे, क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। ल बानियाजीको पनि एन्सर आइसकेको छ। दोस्रो विश्वयुद्धको बेला हिटलरको मृत्यु भएपछि एक दिनको लागि जर्मनको चान्सलर पदमा को नियुक्त भएका थिए? Hermann Goering, Heinrich Himmler, Rudolf Hess, Joseph Goebbels. ल कमेन्ट गर्नुहोस् त। इतिहासबाट महत्त्वपूर्ण प्रश्न हैन, ऐतिहासिक प्रश्न यहाँहरूको लागि मैले राखिसकेको छु। सही एन्सर यहाँहरूले कमेन्ट गर्नुहोला। अलि फास्ट गर्नु रे, हस् हजुर, अलि फास्ट गर्छु म। हेर्नुहोस् त, जोसेफ गोएबल्सले चाहिँ के गरेका थिए त भन्दाखेरि दोस्रो विश्वयुद्धको अन्त्य भयो। अन्त्य हुनुभन्दा अगाडि हिटलरले चाहिँ के गर्यो, आत्महत्या गर्यो र जर्मनको चान्सलर, त्यति बेला जर्मनको चान्सलर को थियो त? ए हिटलर थिए। हिटलरले चाहिँ अब आत्मसमर्पण गर्नुपर्छ है, हैन, मैले अब चाहिँ अरूको अगाडि हार्नुपर्छ है भनेर अगाडि नै मरिदिए। कहिले मरिदिए हेर्नुहोस् त, January February March April May, January February March April, January February March April May June July August. ल कहिले कहिले आत्महत्या गरे? 1945 जुलाई हो, जुलाई 30 मा हो। एकपल्ट कमेन्ट गर्नुहोस् त, म कन्फ्युज भएँ। त्यसपछि अब के भयो त भन्दाखेरि दोस्रो विश्वयुद्धको अन्त्य हुनुभन्दा अगाडि हिटलरले आत्महत्या गरिदिइहाले। अब जर्मन त सकिए नि त हैन, जर्मनी सकिए। जर्मनीले के गर्छ त भन्दाखेरि अब आत्मसमर्पण गर्छ। कहिले गर्छ त भन्दाखेरि 1945 January February April, January February March April May June July August. एकपल्ट कमेन्ट गर्नुहोस् त, यसको तपाईँले हेल्प गर्नुपर्ने भयो। छिटो फटाफट कमेन्ट गरिहाल्नुहोस् त। खोइ आएन। सेप्टेम्बर 2 होइन, त्यो दोस्रो विश्वयुद्धको अन्त्य भयो। किन कमेन्ट नगर्नु भा? हेप्नु भा? दिसान नि, औडा गर्ने, कहाँको जाममा पऱ्यो तपाईँहरूको कमेन्ट? आएन त। ल कमेन्ट गर्दै गर्नुहोस्। September, January February March April May June July August, होइन, January February March April May, May 7 मा चाहिँ मे 7मा दोस्रो यो जर्मनीले चाहिँ आत्मसमर्पण गरेको, आत्मसमर्पण गरेको है। ल त्योभन्दा अगाडि जनवरी, मार्च, अप्रिल, सायद अप्रिलमा होला, अप्रिल 30मा चाहिँ के गरेको त भन्दाखेरि आत्मा अप्रिल 30, जुलाई नै हो। म कन्फ्युज भएँ ल, यसको म भोलि भनिदिन्छु है तपाईँहरूलाई, एकपल्ट हेरेर भनिदिन्छु। मलाई जुलाई जस्तो लाग्छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। जुलाई कसरी हुन्छ? जुलाई होइन, जुलाई भयो भने त अनि मेमा त फेरि उतातिर आत्मसमर्पणै गर्न पाएन नि त। ल अगस्त 14मा चाहिँ जापानले हो है। हस् हजुर, म अगाडि बढ्न चाहेँ, मलाई अगाडि बढ्न दिनुहोस्। क्वेसन नम्बर 5। ल आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 61.01, 12.37, 12.83, 25.16। सही आन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ, यहाँहरूले यसको पनि सही आन्सर कमेन्ट गरिसक्नुभयो होला जहाँसम्म मलाई लाग्छ है। अप्रिल 30 हो सर रे। ल अप्रिल 30 हो, धन्यवाद हजुर। हस् हजुर, सबैजनालाई धन्यवाद। हस् ल ओके, यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो, सी भनेर कमेन्ट गर्नुभएको छ। यो सजिलो प्रश्न भयो मेबी तपाईँहरूको लागि होइन। अब नेपालको जिडिपी तीनवटा क्षेत्रमा बाँडिन्छ। पहिलो भनेको के त भन्दाखेरि कृषि क्षेत्रमा बाँडिने भयो होइन, कृषि क्षेत्र। त्यसपछि अर्को क्षेत्र भनेको उद्योग क्षेत्र, उद्योग, र अर्को क्षेत्र भनेको के हो त सेवा क्षेत्र। सबैभन्दा बढी केमा छ त भन्दा सेवामा छ, 61.01% छ। त्यसपछि उद्योगमा छ 12.83% छ। त्यसपछि कहाँ छ त कृषिमा छ 25.16% छ। अब यो सबैलाई जोड्दा कति आउनु पर्यो त 100% आउनु पर्यो है। ल क्वेसन नम्बर 6 तर्फ अगाडि बढे। क्वेसन नम्बर 6 यहाँहरूको लागि, जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरूको क्रम मिलाउनुहोस्। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, रूपन्देही, झापा, सुनसरी, काठमाडौँ, मोरङ, मोरङ, काठमाडौँ, झापा, रूपन्देही, सुनसरी, काठमाडौँ, झापा, सुनसरी, रूपन्देही, मोरङ। ल सही आन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ हैन, यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो, सूत्रसहित कमेन्ट गर्नुभएको छ। ल यसको सही आन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी रहेको छ। ल हेर्नुहोस् त, जनसङ्ख्याको आधारमा 5 ठुला जिल्लाहरू रहेका छन्। अब यसलाई तपाईँहरूले सम्झिनलाई कामहरू हैन झासु भनेर सम्झिँदा पनि भयो। जनसङ्ख्याको आधारमा सबभन्दा धेरै जनसङ्ख्या कहाँ छ? काठमाडौँ, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही, त्यसपछि झापा र सुनसरीमा रहेको छ। ल जसरी सम्झिनुहोस् यहाँहरूले सम्झिन सक्नुहुनेछ। क्वेसन नम्बर 7 तर्फ अगाडि बढे। ल हेर्नुहोस् त, International Union for Conservation of Nature विश्वमा दुर्लभ तथा लोपन्मुख हुन लागेका जीवहरूलाई कति भागमा वर्गीकरण गरेको छ?
यसको सही एन्सर कमेन्ट गर्नुहोस्। ठिक छ, ल समय समाप्त भइसकेको छ। 5 भनेर कमेन्ट गर्ने को हो? कसले गर्नुभयो? 9 भनेर कमेन्ट गर्नुभएको छ। 9 कहाँ छ? ल ओके, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभएको छ। 5 भनेर कमेन्ट गर्नुभएको छ। यदि 5 भनेर कमेन्ट गर्नुभएको छ भने ल सही एन्सर भइसकेको छ। ए हो भन्नुभएको छ, 5 भन्नुभएको छ, यहाँहरूले कमेन्ट गर्नुभएको सही छ हैन। यसको हेर्नुहोस् ल, आइयुसिएन भनेको International Union for Conservation of Nature हैन। यसले विश्वमा दुर्लभ तथा लोपन्मुख हुन लागेका जीवहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि संरक्षण गरेको छ हैन। संरक्षण गर्ने काम गरेको छ। यो संरक्षण गर्नको लागि चाहिँ यसलाई कति भागमा वर्गीकरण गरिएको छ भन्दाखेरि 5 भागमा वर्गीकरण गरेको छ। कति भागमा वर्गीकरण गरेको छ त? 5 भागमा वर्गीकरण गरेको छ। अब यसको तपाईँलाई डिटेल जान्न आवश्यक छैन। तपाईँले यहाँबाट जान्नुपर्ने भनेको कतिवटा कुरा हो त भन्दाखेरि जम्मा 3टा कुरा हो। एउटा भनेको यसले नेपालले यसको सदस्यता कहिले लियो? नेपालले यसको सदस्यता हेर्नुहोस् त, सदस्यता कहिले लियो भन्दाखेरि 1973मा लियो। एउटा क्वेसन यो महत्त्वपूर्ण छ। यसको स्थापना कहिले भयो हैन? यसको स्थापना 1948 अक्टोबर 5मा भयो। र अर्को महत्त्वपूर्ण कुरा, एकदमै तपाईँले छुटाउनै नहुने कुरा भनेको यसले प्रकाशन गर्ने पुस्तक छ। एउटा पुस्तक छ, त्यो पुस्तकको नाम हो रेड डाटा बुक। यो पुस्तक चाहिँ कसले प्रकाशन गर्छ त भन्दाखेरि आइयुसिएनले प्रकाशन गर्छ। यो कहिलेबाट प्रकाशन गर्न थालेको हो भन्दाखेरि 1964बाट प्रकाशन गर्न थालेको। यो चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ। म क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्न चाहे। 8मा पुग्नुभन्दा अगाडि यहाँहरूलाई छोटो विश्राम। खरिदार सेकेन्ड पेपरको फी कति छ अरे? खरिदार सेकेन्ड पेपरको फी छ, फिजिकलको भन्नु कि अनलाइनको? हजुर कहाँको भन्नु? फिजिकलमा हो भनेदेखि के भन्दै हुन्छ? कुरै बुझिनँ मैले। ल रेड डाटा बुक हो। खरिदारको यसको फी हो जम्मा 18,000। 18,000मा डिस्काउन्ट यताउति गरेर तपाईँले जम्मा पाउनुहुन्छ कति? के भन्नुहुन्छ? सेवा क्षेत्रको 62.01। ए हजुर कति यो धेरै टाउको दुखाउने होइन क्या यो विषयमा। यस्तो गर्ने, यहाँ हेर्नुहोस् न, ए पर्खनुहोस् है त, यो क्वेसन होइन, कति नम्बर? 3 नम्बर, 4 नम्बर, 5। जोड्नुहोस् न, यहाँनिर जोड्ने अप्सन छ त। यी कृषि क्षेत्रको कति हो भन्दाखेरि 25.16% होइन। त्यसपछि उद्योग क्षेत्रको कति हो भनेदेखि 12.83%। अब यो जोड्नुहोस् त कति हुन्छ? 9, यो हुन्छ कति? यो पनि हुन्छ 9 0, यता आउँछ 7, यो हुन्छ कति? 3 हो, 5 2 7। अब के गर्नुहोस् त भन्दाखेरि तपाईँले 100बाट घटाउनुहोस् न यसलाई, 100 यहाँ 100 राख्नुहोस्। ए यो कति आयो? 10 भयो, 10बाट 1 गयो, 9 गयो, 1 आयो, यो भयो 0, यो कति भयो? 9 भयो, 9बाट 7 गयो, 2, ए 6, ए हो रहेछ। करेक्सन गरिदिनुहोस् न, के छ र यी? ल 62.01% है। हस्, म अगाडि बढ्न चाहेँ। म क्वेसन नम्बर 7मा पुगेको थिएँ होइन, 7मा यो भनिसकेँ। अब म क्वेसन नम्बर 8मा जान्छु। ल राष्ट्रिय जनगणना 2078 अनुसार लोपन्मुख आदिवासी जनजाति कति रहेको छ? छन् 10, 12, 2, 11।
ल म अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न दिनुहोस्। हस् हजुर, यस्तो कुराहरू काटकुट पार्ने हो क्या, यो डाटा घोकेर बसेर काम छ त छैन नि। ट्याक्कसँगले दुईवटा याद गर्ने, एउटा मिलाइहाल्ने क्या। ल हेर्नुहोस् त यसको सही आन्सर। राष्ट्रिय जनगणना 2078 अनुसार लोपोन्मुख जाति आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ त भन्दाखेरि 10 रहेको छ। अब यो 10वटा तपाईँहरूले सक्नुहुन्छ भने यादै गर्नुहोस्, याद गर्न सजिलो छ। ऊ बेला कसले बनाएको फर्मुला हो थाहा छैन। मेरा कुराले हाँसु कि बकु। ल हेर्नुहोस् त, कुबाट कुसबाडिया, कुसबाडिया, बबाट बनकरिया, किबाट किसान हैन, सुबाट सुरेल, हाबाट हायु। यो अस्तिको सिन्धुलीको हायुको घटना नबिर्सिनुहोस् है। लेबाट लेप्चा, राबाट राउटे हैन। यो राउटे भनेको चाहिँ के पनि हो त भन्दाखेरि प्रथम आदिवासी हो। प्रथम भन्दा नि अझ यसलाई पुरानो भनौँ हैन। पुरानो आदिवासी जनजाति कुन हो त भन्दाखेरि राउटे हो। कुबाट किसान आयो, राबाट राजी, मेबाट मेचे। ल हेर्नुहोस् त, यसलाई ट्याक्कसँग तपाईँले के भन्नु पर्यो त भन्दाखेरि योगेश्वरले दिनुभयो, ल जसले दिनुभयो नि कुरो यही हो, मेरा कुराले हाँसु कि बक्कु भन्ने ट्याक्कसँगले 10वटा गर्ने है त। नौ क्वेसन, पृथ्वी दिवस कहिले मनाइन्छ? मार्च 22, अप्रिल 22, मे 22, जुन 22। ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन? कोही बाँकी हुनुहुन्छ? ल बाँकी हुनुहुन्छ भने ट्याक्क कमेन्ट गरिहाल्ने। अप्रिल 22 भनेर कमेन्ट गर्नुभएको छ है। ल अप्रिल 22 भनेर कमेन्ट गर्नुभएको छ भने ठिक छ। यसको तपाईँहरूले नारा याद गर्नु होला है। नारा यो 2025 अप्रिल गइसकेको छ। सो 2025 यसको नारा के हो त भन्दाखेरि our power our planet. ल यो नारा तपाईँहरूले ट्याक्क याद गरेर राख्नु होला। अब तपाईँहरूलाई जिन्दगीमा डुबाउनु पर्यो नि नारा सोध्ने हो, अरू त के सोध्ने हो र? यो मार्च 22 के हो थाहा छ? World water day, world water day. यो मे 22 के हो थाहा छ? जैविक विविधता दिवस हैन। यो जैविक विविधतामा नेपाल कतिौँ स्थानमा छ त भन्दाखेरि 25औं स्थानमा छ हैन, स्थानमा। कुरो बुझ्नुभयो? ल ओके, हामी अगाडि बढ्न चाहन्छौँ। क्वेसन नम्बर 10 मा अगाडि बढ्न चाहन्छौँ। 10 तर्फ पानीको घनत्व नाप्ने उपकरणलाई के भनिन्छ? हाइड्रोमिटर, फेदोमिटर, अल्टिमिटर, हाइग्रोमिटर। ल कमेन्ट गर्नुहोस् त सही एन्सर।
ओके, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ हैन? कोही साथीहरू बाँकी हुनुहुन्छ कमेन्ट गर्न? ल, लोकसेवा हाइड्रोमिटर भनेर कमेन्ट गर्दै हुनुहुन्छ। अरू फटाफट कमेन्ट गर्नुहोस्। ए भनेर कमेन्ट गर्ने जति सबैको एन्सर मिलिसकेको छ हैन? ल, ए भनेर कमेन्ट गर्नुभएको छ भने मिलेको छ। हाइड्रोमिटर पानीको घनत्व हैन, सापेक्षित आर्द्रता। हेर्नुहोस् त, सुन्दा उस्तै उस्तै सुनिए पनि फरक छ। हाइग्रोमिटर भनेको सापेक्षित आर्द्रता हो। त्यस्तै गरी हाइड्रो भनेको चाहिँ के त भन्दाखेरि पानी, पानीको पनि घनत्व हैन। अल्टिमिटर भनेको उचाइ हैन, अल्टिट्युड उचाइ नाप्ने। र त्यस्तै गरी यहाँ हेर्नुहोस् त, फेदोमिटर भनेको चाहिँ के हो त भन्दाखेरि समुद्रको, हामीले हिजो पनि यो क्वेसन अभ्यास गरिसकेको थियौँ, समुद्रको गहिराई नाप्ने, गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ त भन्दाखेरि फेदोमिटर भनिन्छ। हिजो हामीले फेदमको बारेमा यो क्वेसन टच गरिसकेको हो। ल, तपाईँहरू यसमा झुकिनु भयो होला हाइड्रो र हाइग्रोमा है। क्वेसन नम्बर 11 मा म अगाडि बढेँ। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? प्यागोडा, शिखर, स्तूप, मुगल। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला। ल, शिखर भन्दै हुनुहुन्छ। नाइ देखिन अरे, के देखिन हजुर? बी, कतिवटा बी हो? गुटुटु आइरहेछ। ल, ओके, हेर्नुहोस् त, यसको सही एन्सर शिखर शैली रहेको छ हैन। पाटनको कृष्ण मन्दिर, यो 21 गजुरको मन्दिर पनि हो, 21 गजुरको मन्दिर है। यो कहाँ छ त भन्दाखेरि पाटनमा छ हैन। ल हेर्नुहोस् त, 21 गजुरको मन्दिर, नेपालको सबैभन्दा धेरै गजुर भएको मन्दिरै कुन हो त? यही कृष्ण मन्दिर हो, बुझ्नुभयो नि। ल, अनि त्यसपछि अब यसमा तपाईँले थाहा पाउनु पर्ने कुरा भनेको ढुङ्गै ढुङ्गाको, ढुङ्गै ढुङ्गाको मन्दिर भनेर पनि कुन मन्दिरलाई चिनिन्छ त भन्दाखेरि यही पाटनको कृष्ण मन्दिरलाई चिनिन्छ हैन। अनि त्यसपछि अब तपाईँहरूले यसमा थाहा पाउनुपर्ने अर्को कुरा भनेको चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि ढुङ्गै ढुङ्गाको मन्दिर भइहाल्यो, 21 गजुरको मन्दिर भइहाल्यो। यो पाटन मन्दिर कुन शैलीमा छ त भन्दाखेरि शिखर शैलीमा बनेको छ। शिखर शैलीको चाहिँ पुरानो मन्दिर, शैलीको पुरानो मन्दिर कहाँ छ थाहा छ तपाईँहरूलाई? पशुपतिमा छ, पशुपतिमा छ। पशुपतिको नि कुन मन्दिर त भन्दाखेरि ब्रह्म मन्दिर। ए, यो मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैलीमा बनेको छ, तर कस्तो शैली त? पुरानो शैली। ल, यसको सही एन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई जानकी मन्दिर मुगल शैलीमा, अझ मुगल भन्दा पनि यसलाई मिश्रित है, मिश्रित शैलीमा चाहिँ बनेको छ। ए, यो मुगल शैलीमा जस्तै हाम्रो धरहरा बनेको छ, धरहरा हैन। यही मुगल शैली र राजपूत शैली मिलेर, मुगल शैली र राजपूत शैली मिलेर के बनेको छ त भन्दाखेरि जानकी मन्दिर बनेको छ। जानकी मन्दिर, यसलाई नौलाखे मन्दिर पनि भनेर चिनिन्छ हैन। यो कहाँ छ त भन्दा धनुषामा छ हो। अब जस्तै यो महाबौद्ध भई स्तूप शैली, प्यागोडा शैलीमा अब हाम्रो चागु नारायणको मन्दिर हैन, प्यागोडा शैलीमा हाम्रो के अरे पशुपति मन्दिर लगायतका मन्दिरहरू पर्छन्। ल, क्वेसन नम्बर 12 मा म अगाडि बढेँ। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.0, 0.03, 0.3, 0 2.82%, 0.003%। ल, कमेन्ट गर्नुहोस् त फटाफट। यो समय तपाईँहरूको कमेन्ट गर्ने समय हो। ल, समय समाप्त भइसकेको छ। हजुर, मसँग अप्सनै दुईवटा छ त के गर्ने, मर्न मिलेन। ल, के भन्दै हुनुहुन्छ? ओके, यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ भन्दा 0.03% रहेको छ। हो, नेपालले विश्वको कति प्रतिशत, यहाँ एसियाको सोधेको भए तपाईँहरूले के भन्नुहुन्थ्यो? एसियाको सोधेको भए 0.3% भन्नुहुन्थ्यो होइन। अब यहाँ दक्षिण एसियाको सोधेको भए के भन्नुहुन्थ्यो? दक्षिण एसिया तपाईँहरूले 3% भन्नुहुन्थ्यो होइन। कहिलेकाहीँ 3 नआएर के आउँछ त भन्दाखेरि 8.2%, 2.82% पनि आउन सक्छ। हो, जे भयो नि कुरो यही हो। अब यो अप्सन खेल हो, अप्सनमा जे आउँछ त्यही लगाउने है। अझ एउटा क्वेसन आउन सक्छ। यो विश्वको भयो, पृथ्वीको नेपालले पृथ्वीको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर आउन सक्छ। बुझ्नुभयो नि? यस्तो क्वेसन आयो नि यसरी लेख्ने, 0.001% क्षेत्रफल चाहिँ लगभग, ठ्याक्कै होइन, लगभग चाहिँ ओगटेको छ है। ल, छैन सबिना म्याम, अप्सनै छैन। क्वेसन नम्बर 13 मा जाउँ। 13 मा जानुभन्दा अगाडि म छोटो तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। एम्बिसन गुरुमा यति बेला कक्षाहरू सञ्चालन भइरहेको छ, नयाँ नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ। एटिट्युडलाई टार्गेट गरेर कक्षाहरू सञ्चालन भइरहँदाखेरि यहाँहरूले जानकारी पाउनु भएको छ कि छैन? यदि जानकारी पाउनु भएको छैन भने यही जानकारीलाई आधार मानेर भोलि बिहान म भौतिक कक्षाको कुरा गर्दैछु। ल, भौतिक कक्षाको कुरा गर्दैछु। भोलि बिहानै 6:30 तपाईँहरू एम्बिसन गुरुको फिजिकल क्लासमा आउनुहोला है। एम्बिसन गुरुको फिजिकल क्लासमा योगेश पन्थी सरले तपाईँहरूलाई ओरिएन्टेसन कक्षा दिनुहुनेछ। ओरिएन्टेसन के को ओरिएन्टेसन भन्दाखेरि, ओरिएन्टेसन के को ओरिएन्टेसन साथीहरू? नासुको ओरिएन्टेसन र खरिदारको ओरिएन्टेसन, व्यापक रूपमा ओरिएन्टेसन हुन्छ। फी कति, कसरी पढ्ने होइन, फी त म यहीँ भनिदिइहाल्छु नि। फी त कति हो त भन्दाखेरि तपाईँले नासु पढ्नुभयो भने 19,000, खरिदार पढ्नुभयो भने कति त 18,000। अब यहाँनिर तपाईँको रिटर्न मात्रै पढ्ने साथीहरू पनि हुनुहुन्छ होला होइन। म्याथको क्लास व्यापक रूपमा भइरहेछ। हाम्रो सूर्य प्रसाद दुलाल सरले होइन, सूर्य प्रसाद दुलाल सरले तपाईँहरूलाई म्याथ पढाएको पढाएकै हुनुहुन्छ है। नोट पनि रेडी भइसक्यो, आउनु बित्तिकै ट्याक्कै भर्ना आउनु बित्तिकै नोट पाइहाल्नुहुन्छ। त्यसपछि तपाईँको रिटर्नको पनि क्लासेसहरू भइरहेको छ। रिटर्न क्लास अब हाम्रो दुई तिनवटा सेक्सनहरूमा भइरहेको छ। यदि तपाईँ रिटर्न मात्रै पढ्ने भए पनि कक्षा छ, होइन म चाहिँ फर्स्ट सेकेन्ड थर्ड सबै पढ्छु भन्दाखेरि नासु खरिदारको जे पढ्नुहुन्छ नयाँ कक्षा सञ्चालन भोलिबाट हुँदैछ, आउनु होला। यहाँहरूलाई मेरो चुले निम्तो। अब आउनलाई समस्या भयो भने यहाँ फोन नम्बर छ, यो नम्बरमा तपाईँले कल गरेर के गर्ने त भन्दाखेरि सजेसन्स लिने, जानकारी लिने। म बाटो भुलेँ, ल हजुर मलाई बाटो देखाइदिनु पर्यो भनेर के गर्ने त भन्दाखेरि सम्पर्क गर्ने। होइन यसमा फोन उठेन अथवा तपाईँ चाहिँ म ल्यान्डलाइनमा गर्छु भन्ने लाग्यो भने यो नम्बरमा फोन गर्नु होला। हुन्छ? ल ल सबिनाजी के भन्नुभयो, कुरै बुझिनँ मैले। टिएससीको फी कति भन्नुभएको छ? टिएससीको फी फिजिकल पढ्नुभयो भने, अनलाइन पढ्नुभयो भने 8,000 हो। ल तर के, तर पछिको शब्द लेख्नुहोस् न। हस्, क्वेसन नम्बर 13।
ल, नेपालमा पाइने पारिस्थितिक प्रणाली कति किसिमको रहेका छन्? 116, 118, 112, 122। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो, बी भनेर कमेन्ट गर्नुभएको छ। यो क्वेसन सजिलो क्वेसन हो। यो क्वेसन यति सजिलो क्वेसन हो कि योभन्दा सजिलो क्वेसनहरू केही नै छँदै छैन। पारिस्थितिक पद्धति होइन, तपाईँहरूलाई जानकारीको लागि चाहिँ यो मैले लेखिदिएँ है। यसमा तराईमा 10 किसिमको है किसिम, त्यसपछि शिवालिङ पर्वत यो क्षेत्रमा 13 किसिमको पाइन्छ हैन। त्यसपछि मध्य पहाडी यहाँनिर तपाईँले 52 किसिमको पाउनुहुन्छ। त्यसपछि उच्च पहाडी यहाँ तपाईँले 38 किसिमको पाउनुहुन्छ। त्यस्तै गरी अन्य भनेर छ, अन्य चाहिँ कति छन् त भन्दा 5 छन्। यो सबै जोड्नुहोस् त, 118 पुग्छ। 118 पुगेन भने कसरी हुन्छ, यसलाई पुऱ्याउनुहोस्। ल, यति लामो कमेन्ट गर्नुभएको रहेछ, गयो, फेरि गर्नुहोस्। मिल्यो भन्नुभएको छ, मिल्ने साथीहरूलाई कङ्ग्रेचुलेसन्स। ल, क्वेसन नम्बर 14, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? Joe Biden, Jimmy Carter, Barack Obama, George Washington. ल कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् है। यो समय तपाईँहरूको कमेन्ट गर्ने समय हो। ल, बाराक ओबामा भनेर चाहिँ कतिजना साथीहरूले कमेन्ट गर्नुभएको छ, सबैको एन्सर मिलिसकेको छ। लाइभ सेयर नगर्ने साथीहरूलाई पनि धन्यवाद है। ओके, यसको सही एन्सर हेरिहालौँ हामी। हेर्नुहोस् त, बाराक ओबामा रहेको छ। उहाँ अमेरिकाको कतिौँ राष्ट्रपति हो त? 44औँ राष्ट्रपति हो, 44औँ राष्ट्रपति। यो अश्वेत भन्ने कस्तो बोल्दा बोल्दै आवाज सकियो त मेरो त। यो अश्वेत समुदाय भन्ने तपाईँहरूले बुझ्नु भएको छैन भने म तपाईँहरूलाई एक शब्दमा बुझाइदिइहाल्छु। ल, त्यो चिसो भयो क्या है। तपाईँहरूले दास त सुन्नुभयो होला होइन, दास दासी हो। यो दास दासी यही अश्वेत समुदायबाट आउने गर्थ्यो। यसको पहिलो राष्ट्रपति को भन्दा बाराक ओबामा हो होइन। यो जिमी कार्टर तपाईँहरूलाई मैले यहाँ किन राखेको हो भनेदेखि जिमी कार्टरको हिजो अस्ति भर्खरै निधन भएको छ। कहिले भएको छ त भन्दाखेरि 2024 डिसेम्बर 29मा चाहिँ के भएको छ त भन्दाखेरि यो जिमी कार्टरको चाहिँ निधन भएको छ है। ल, म अगाडि बढ्न चाहन्छु। नेपालको थाहा छैन, अमेरिकाको कसरी थाहा हुन्छ र? अमेरिकाको यसरी जर्ज वासिङटन भनेको अमेरिकाको प्रथम राष्ट्रपति हो, प्रथम राष्ट्रपति। ल, म अगाडि बढ्न चाहन्छु। आजको लागि अन्तिम क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु, यहाँहरूको मोबाइलमा राख्न चाहन्छु। फिजिकलको फी त जता नै धेरै हुन्छ अरे। हजुर, 18,000 कसरी धेर भयो? नासुको 19,000 कसरी धेर भयो? ल, सबिना म्याम, योभन्दा मसँग अप्सनै छैन। ल हस्, म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 15। एकैछिन पर्खनुहोस् है उमेश सर, म भन्छु।
दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? जापान, न्युजिल्यान्ड, चिल्ली, बेलायत। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर हेर्नुहोस् त, बी भन्नुभएको छ, पक्कै पनि यो बी नै हो, न्युजिल्यान्ड सही एन्सर आइसकेको छ। दक्षिण ग्रेट ब्रिटेन। अब यो पूर्व दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्वको भन्यो भने चाहिँ कुन हो त? कुन हो? जापान हो है। यो चिल्ली भनेको कुन देश हो त? लामो देश हो। चिल्लीभन्दा लामो अरू कोही हुनै सक्दैन हैन। ल बेलायत भनेको के हो त? समुद्रको रानी। ए समुद्रको रानी कुन देश हो? बेलायत हो। ल ओके, हाम्रो 15वटा क्वेसन सकिसकेको छ। अब यहाँनिर तपाईँहरूलाई देखाउनु पर्ने मैले केही छैन है। अब यदि यहाँनिर बिग्रेछ अरे, ल नबिगार्नु होला। यदि यहाँनिर अब तपाईँहरूको नाम चाहिँ डिस्प्ले गर्न मिल्ने भए मैले ट्याक्क नाम डिस्प्ले गरिदिन्थेँ, तर के गर्नु छैन होइन। अब यहाँहरूको धेरै पहिलादेखिको गुनासो नै त्यही भइरहेको छ। ल चिल्ली लामो देश हो, हो हजुर, चिल्लीभन्दा अरू लामो देश केही नै कुनै छैन। के को क्लास हो यो रे? ऱ्यापिड फायर सेसन हो हजुर। यहाँनिर प्रत्येक दिन 15वटा क्वेसन 9 बजे लिएर आउँछौँ, डिस्कस गर्छौँ कुन एन्सर ठिक कुन एन्सर गलत भनेर। ल 13वटा मिलाउनु भयो अरे, 13वटा मिल्यो, 15मा 15 मिल्थ्यो, दुईवटा प्रश्नमा अरूको कमेन्ट हेरेर बिग्रियो रे। Thank you to. ल के भन्दै हुनुहुन्छ? अफिसरको बुझ्दै बुझिनँ। उमेश सर, ब्याङ्किङको फी कुन ब्याङ्क भन्नुहोस् त? आरबिबी कि एनआरबी? अब 18,000 छ फी फिजिकलमा। ल 3वटा बिग्रियो रे। हस् अस्मिता म्याम, अझै धेरै मिलाउनु होला है। ए तपाईँहरूलाई म यसको पिडिएफ मेरो फेसबुक पेजमा राखिदिन्छु, यहाँबाट लिनु होला। यी सागर श्रेष्ठ है, फेरि नेपालीमा त्यही। यहाँनिर म तपाईँहरूलाई प्रत्येक दिनको पिडिएफ राखिदिन्छु, प्रत्येक दिन तपाईँहरूले यहाँबाट गएर लिनु होला। 14वटा मिल्यो, यो त धेरै भयो नि। ल ओके, हस् हजुर, त्यही हो। अब तपाईँहरूलाई मैले भन्नुपर्ने विशेष कुरा भनेको, यदि तपाईँ अनलाइन पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 30% डिस्काउन्ट लिनु पर्यो। यदि फिजिकल पढ्दै हुनुहुन्छ भने तपाईँले भोलिको ओरिएन्टेसनमा आउनु पर्यो। ल राधेश्याम भो, हस्, अरू केही छ यहाँहरूको? मार्क छैन हजुर। ल 13वटा मिल्यो भन्नुभएको छ, यहाँलाई पनि बधाई छ। अफिसरको फी जम्मा 30,000 हो। अब तपाईँले यस्तो छ, एकीकृत पढ्नुभयो भने चाहिँ 30,000 पर्यो। तपाईँले परराष्ट्र पढ्नुभयो भने चाहिँ तपाईँले फेरि पर पेपर 7,000, परराष्ट्रको दुईवटा पेपर गर्दाखेरि 14,000 एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ। काटकुट पारेर तपाईँले एकीकृत पढ्नु भएन, फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थमा गएर चाहिँ मोफा पढ्नुभयो भने 32,000 पर्छ डिस्काउन्ट सहित। ल मार्क देखाउन मिल्दैन, आज त म चिलमा गफ गरेर बस्थेँ क्या हो। भन्नुहोस् त, यो पो रमाइलो हुँदो रहेछ त। नमस्कार रोशनजी। ल अरू केही छ यहाँहरूको मैले सुन्नुपर्ने कुरा छ भने राखिहाल्नु त छ्यास। म अनि आजको सेसनलाई इन्ड गरिदिइहाल्छु। यो अनलाइनको चाहिँ अब मलाई फेरि भन्नुभएको छैन क्या कति दिनसम्म डिस्काउन्ट राख्ने भनेर। अब यो तिजभरि हुन्छ होला। तिजभरि भन्दा पनि एउटा केही सर्टेन दसैँसम्म होइन।
10 सम्म भयो भने धेरै हुन्छ नि त, 10 सम्म जान्छ होला। दसैँ तिहार छैट होइन, जहाँसम्म लाग्छ है, फेरि भएन भने मलाई गाली नगर्नुहोस्। ल भूपाल सर, हजुरको म यही शब्द सुन्नलाई अघिदेखि बसिरहेको थिएँ। अरू ल यहाँहरूका ती औँलाहरू गले जस्तो छ। आजको ऱ्यापिड फायर सेसनलाई हामी यहीँनिर इन्ड गर्छौँ। भोलि यहाँहरू एम्बिसन गुरुको फिजिकल क्लासमा काठमाडौँ आसपास हुनुहुन्छ, भ्याउनुहुन्छ भनेदेखि ओरिएन्टेसन क्लासमा आउनुहोला है। अनि त्यसपछि अब त्यही हो, आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि लैजानु होला। भ्याकेन्सी तपाईँकै लागि खुल्ने हो, तपाईँको तयारी राम्रो छ भनेदेखि तपाईँलाई ती भ्याकेन्सीले पनि के गर्छन् त भन्दाखेरि साथ दिन्छन् है। ल हस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते, नमस्कार, गुड नाइट।